मैले किरणराज विष्टको बारेमा केही पनि भनेको छैन। मैले किरणराज विष्ट निर्मला पन्त प्रकरणमा का दोषी हुन्, निर्मला पन्त प्रकरणमा किरणराज विष्ट को संलग्नता थियो भन्ने कुरामा चाहिँ मैले केही बोलेकै होइन कहिले। कुरा के हो भने 75 साल साउन 10 गते निर्मलाको बलात्कारपछि हत्या हुन्छ, आन्दोलन हुन्छ महेन्द्रनगरमा र त्यो आन्दोलन 7 भदौमा चाहिँ नेपाल सरकारको पहलपछि साम्य हुन्छ र भदौ 8 गतेको दिन 2075 साल भदौ 8 गते अर्थात् लगभग एक महिनापछि किरणराज विष्टको नाम अचानक मिडियामा आउँछ। अनलाइन खबर.कममा भदौ 8 गते बिहान धनगढी डेडलाइनमा अर्थात् धनगढीबाट लेखिएको समाचारमा कहाँ लुके निर्मलाका अपराधी भनेर एउटा हेडलाइन आउँछ र हेडलाइनभित्र के भनिन्छ भने तत्कालीन गृहमन्त्री रामबहादुर थापाको छोरा प्रतीक थापा, तत्कालीन भन्नाले न्युजमा तत्कालीन छैन, गृहमन्त्री रामबहादुरको छोरा रामबहादुर थापाको छोरा प्रतीक थापा, कञ्चनपुरका एसपी दिल्लीराज विष्टका छोरा किरण विष्ट र भीमदत्त नगरपालिकाका मेयरका भतिजा भनेर यो घटनामा संलग्न छन् भन्ने व्यापक चर्चा चलिरहेको छ भन्ने समाचार आयो। अनलाइन खबर.कम नेपालको नम्बर 1 न्युज पोर्टल आएपछि म त्यति बेला हामी सबै साथीहरू जिल्ला प्रशासन कार्यालयमा थियौँ, किनभने त्यो दिन कर्फ्यू थियो र उच्च स्तरीय छानबिन समिति हरिप्रसाद मैनालीको नेतृत्वमा बनेको उच्च स्तरीय छानबिन समिति आइसकेको थियो। मैले त्यो न्युज त्यहाँ पढेपछि मलाई त्यति विश्वसनीय लागेन त्यो न्युज, त्यो हावाको तालमा लेखेको जस्तो भएको हुनाले मैले सहयोद्धा पत्रकार साथी त्यति बेलाको सम्पादक अनलाइन खबर.कमको अरुण जीलाई मैले फोन गरेँ र उहाँले चाहिँ मैले भने तपाईँ मिस चिप्लिनु भयो यसमा भनेपछि उहाँले मलाई यति धेरै कन्भिन्स गर्नुभयो कि यो न्युजको सत्यतामा तपाईँले शङ्का गर्नु पर्दैन, यो प्रहरी स्रोतलाई लिएकोबाट लिएको हो, यो तिनजनाको इन्भल्भमेन्ट छ भन्ने चाहिँ हामीले त्यसै लेखेको होइन भन्नु। त्यो भनेपछि त्यो विषयमा तत्काल हामी कुनै पनि प्रतिक्रिया दिएको छैन मैले। र 1-2 दिनपछि ती घटनाहरू घटनाक्रमको अनुसन्धान गर्दाखेरि बुझ्दाखेरि खोज्दाखेरि केही शङ्कास्पद कुराहरू देखिए र देखिएपछि चाहिँ कस्तो अनुसन्धान देखियो भने मैले त्यति बेला लेखेको समाचार पनि आएको छ मानसखण्ड र मानसखण्ड.कममा र फेसबुकमा मैले त्यो समाचारको लिङ्क पनि सेयर गरेको छु र आफूले पनि यो कुराहरू लेखेको छु। के देखियो भने किरणराज विष्टले भदौ 12 गते होटल स्विट ड्रिममा फार वेस्ट ट्यालेन्ट हन्ट भन्ने एउटा प्रोग्राम राख्नु भएको थियो। त्यो भनेको सुदूरपश्चिमका मोडेलहरू छान्ने एउटा कार्यक्रम राख्नु भएको थियो र त्यो कार्यक्रममा काठमाडौँबाट दुईजना अतिथिहरू उहाँहरूको आउने कुरा थियो। त्यो कार्यक्रम चाहिँ भएन। 12 गतेको कार्यक्रम स्विट ड्रिममा भएन, स्विट ड्रिममा बुक भइसकेको। महेन्द्रनगर बजारमा त्यो कार्यक्रमको बारेमा माइकिङ पनि भइसकेको थियो। होटल ओपेरामा धनगढीबाट ऐश्वर्या विष्ट भन्ने एकजना मोडेललाई ल्याएर त्यसको लागि फोटोसुट पनि गरिसकिएको थियो 10 गतेका दिन, जुन दिन निर्मलाको हत्या भयो। र त्यो कार्यक्रम 12 गते भएन र 14 गते हुनुपर्छ सम्भवतः, 14 या 15 पछि त्यो फोटोहरू सब डिलिट भयो। त्यो कार्यक्रम स्थगित गर्ने, त्यो कार्यक्रम क्यान्सल गर्ने कुनै पनि जानकारी नदिएर, होटल बुक भइसकेको कार्यक्रमको जानकारी नदिएर किरण विष्टको एउटा फोटो पोखराबाट अपडेट भएको छ, उहाँको वाइस किरण भन्ने फेसबुकमा। शङ्का भयो, त्यो उहाँले कार्यक्रम राख्नुभएको छ भन्ने उहाँको फेसबुकमा सम्पूर्ण कुराहरू डिटेल छ, प्रचार छ, 12 गते स्विट ड्रिममा भनेर होइन। अनि शङ्का भयो। अनलाइन खबर.कमको समाचारले जुन जिज्ञासा उत्पन्न गरेको थियो त्यो जिज्ञासामा शङ्का उत्पन्न भएपछि र 12 गते भएन, उहाँहरू पोखरा पुग्नु भएको छ। 11 गते नै उहाँहरू यहाँबाट हिँडेर पोखरा पुगेर पोखराबाट फोटो अपलोड गर्नुभएको छ एट पोखरा भनेर। अब अनलाइन खबरको समाचारलाई हेर्दाखेरि त शङ्का गर्नुपर्ने अवस्था आयो र त्यसपछि शङ्का आइसकेर तत्कालीन एसपी दिल्लीराज विष्टका पनि शङ्कास्पद खालका गतिविधिहरूका कारणले उहाँले जुन किसिमको बिहेभ गर्नुभयो त्यति बेला यहाँ तपाईँहरू सबलाई थाहा छ, जनतालाई थाहा छ। उहाँले केही पनि राख्नु भएन प्रमाणहरू। उहाँ नै चिफ हो नि त्यति बेला, केही पनि रहेन। होटल ओपेरा जहाँ चाहिँ घटना भएको भन्ने आशंका भएको भनेर व्यापक चर्चामा आयो। होटल ओपेराको कुनै त्यो हार्ड डिस्क पाइएन। निर्मलासँग सम्बन्धित कुनै पनि प्रमाणजन्य वस्तुहरू छैन, यो संसारमै छैन। चाहे त्यो किताब होस्, चाहे कपडा होस्, चाहे जे होस्, अम्माको थैला होस्, साइकल होस् या भजाइनल स्वाबको पर्याप्त मात्रा होस्, केही पनि छैन। भनेपछि हामी जर्नलिस्ट हौँ, हामीले त प्रश्न गर्ने हो नि त। त्यो हाम्रो समाजमा सानोतिनो घटना होइन नि निर्मला पन्त, किनभने एउटा अबोध बालिका छोरी मारिएकी छन् विभत्स तरिकाले। बलात्कार पनि त्यस्तो बलात्कार हुँदैन, एकदम विभत्स बलात्कार छ। पोस्टमार्टम रिपोर्टमा उल्लेख छ, तपाईँहरूलाई फेरि याद गराइदिन्छु कि योनि र मलद्वार बिचको मासुको जुन पर्खाल भित्ता हुन्छ, पर्दा हुन्छ, पर्दा होइन त्यो वास्तवमा मजबुत खालको एउटा जुन मसल हुन्छ, त्यो मसलसम्म मा प्रहार गरेर त्यो मसल छेद विच्छेद बनाएर बलात्कार गरिएपछि होइन, केही बाहिरी वस्तुले हानेर गरेको जस्तो र उनको हत्या गरिन्छ। हत्या पनि कसरी गरिन्छ भने घाँटी बलात्कार भएको छ, घाँटी थिचेर हत्या गरिन्छ। र कतिसम्म गरिन्छ भने त्यो घाँटी थिचेर कसरी गरियो, यसरी थिचिएको छ कि यसरी थिचिएको छ घाँटी भन्ने महत्त्वपूर्ण हुँदो रहेछ क्या फरेन्सिक साइन्समा। यसरी थिचिएको भने पासो लगाएर थिचिया छ, यसरी थिचिया छ भने घाँटी दबाएर मारिया छ भन्ने हुँदो रहेछ। कुनै किसिमको चेक नभएर कुनै प्रमाण नराखेर कतिसम्म भने सहरमा 22वटा त्यति बेला महेन्द्रनगरमा 22वटा सिसी क्यामेरा थिए। ती क्यामेराहरू सब डिस्फङ्सनल गरिए, काहीँ फुटाइए, काहीँ केही भयो, काहीँ केही भयो। तर अचम्मको कुरा भने त्यो सिसी क्यामेराको नेटवर्कको हार्ड डिस्क चाहिँ भित्र थियो, जिल्ला प्रहरी कार्यालयमा नियन्त्रण कक्ष कन्ट्रोल रुममा थियो। त्यो हार्ड डिस्क पनि चाहिँ एकातिर वाइस किरण फेसबुकमा आएका चिज, अर्कोतिर अनलाइन खबरको समाचार। हामीले विश्वास गर्छौँ अनलाइन खबर कान्तिपुरहरू मेन स्ट्रिमलाई हामीले विश्वास गर्छौँ। पछि उहाँले अनलाइन खबरमा चाहिँ खण्डन छपाउनु भयो, म कहाँ आउनु भएन खण्डन छाप। अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ अनलाइन खबरमा उहाँहरूको खण्डन उपलब्ध छ। भएपछि प्रश्न त उठ्यो, प्रश्न उठेपछि हामीले अनुसन्धान हुनुपर्छ भन्ने माग गरे भयो। किरण विष्टको डिएनए पनि जाँच भयो। तर त्यसपछि उच्चस्तरीय छानबिन समिति जसमा 3जना डिआइजी हुनुहुन्थ्यो, गृह मन्त्रालयको सहसचिव हुनुहुन्थ्यो र यहाँको न्याय मन्त्रालयको प्रदेशको उपसचिव हुनुहुन्थ्यो। त्यो कमिटीले रिपोर्ट प्रकाशित गरेपछि के देखियो भने किरण विष्टले आफ्नो बयानमा त्यो दिन मेरो बर्थडे थियो भन्नुहुन्छ र उच्चस्तरीय छानबिन समितिले उहाँको नागरिकता चेक गर्छ र बर्थडे त वैशाख 10 गते छ भन्छ। शङ्कास्पद छ किरण विष्ट भनेर लेख्छ प्रतिवेदनमा, अहिले पनि गृह मन्त्रालयको वेबसाइटमा। भनेपछि हामी पत्रकारले अब के हातमा दही जमाएर बस्ने, हामीले प्रश्न नउठाउने? किरण विष्टले इन्भल्भ थियो भन्ने कुरामा अहिले पनि म मनबाट त्यति आश्वस्त छैन होला, तर आशंका त गर्न पाइयो नि, प्रश्न त उठाउन पाइयो नि। यी प्रश्नहरू सम्पादकीयमा, समाचारमा र मेरा आफ्ना फेसबुक स्ट्याटसमा मैले लेखेको हो, प्रश्न गरेको, आक्षेप लगाएको होइन, माग गरेको अनुसन्धानको, गहिरो अनुसन्धानको, महीन अनुसन्धानको। किरण विष्ट नभए पनि, किरण विष्ट त्यो घटनामा नभए पनि किरण विष्टले पनि त सफाइ पाउनु पऱ्यो नि, छैन भने। मैले एक ठाउँमा लेखेको छु, किरण विष्ट हुनसक्छ भने म मेरो स्मारक सङ्घमा सुरक्षित छ, तपाईँलाई म देखाउन सक्छु कि किरण विष्ट हरूको सम्बन्धितताको बारेमा धेरै आश्वस्त हुन सकिने ठाउँ छैन। त्यो चाहिँ जुन समाचार अनलाइन खबरले दियो त्यो चाहिँ म धेरै विश्वास छैन भनेर पनि मैले एक ठाउँमा लेखेको। तर आशंकाहरू बढ्दै गए, आशंकाहरू बढ्दै गए, आशंकाहरू बढ्दै गए र उच्चस्तरीय छानबिन समितिको प्रतिवेदनमा चाहिँ प्रष्टै रूपमा आयो। त्यस कारणले उनको नाम आयो, मैले उठाएँ। मैले के उठाएँ भने अनुसन्धान हुनुपर्छ, गहिरो अनुसन्धान हुनुपर्छ, एकदम प्रष्ट निष्पक्ष अनुसन्धान हुनुपर्छ। किरण विष्टलाई पनि कुनै किसिमको मर्का पर्ने गरी हुँदैन, अनुसन्धान गर्नुपर्छ। र त्यो मागमा म 37 दिन जेल बसेर आइसकेपछि पनि कायम छु। किरण विष्टमाथि अनुसन्धान हुनुपर्छ।
उनको फेसबुक पेज वाइस किरण रिट्रिभ गरिनुपर्छ, वाइस किरणको त्यो कन्टेन्ट हेर्नुपर्छ। अस्ति साउन 10 गते उहाँको बर्थडे थियो कि थिएन, विगतमा उहाँले मनाउनु भएको थियो, त्यो वास्तविकता बाहिर आउनुपर्छ। उहाँको मात्रै होइन, अहिलेसम्म कुनै पनि छानबिनको दायरामा नआएको तर किरण विष्टभन्दा पनि ठुलो रूपमा नाम उठेको देशभरि चर्चा भएको प्रतीक थापाको विषयमा पनि अनुसन्धान हुनुपर्छ। उहाँलाई त झन् किरण विष्टलाई त अनुसन्धानमा तानिएको छ, उहाँलाई त अनुसन्धानमा तानिएको पनि छ। अहिलेसम्म अनुसन्धानका नाममा उहाँलाई पुलिसले फर्केर हेरेको पनि छैन। त्यस कारणले प्रतीक थापाको पनि आउनुपर्छ। म आयुष विष्टको विषयमा बोल्दैन म आयुष विष्टको विषयमा अहिले आएर बोल्दैन। तर मैले अनुसन्धान तिनैजनाको माग गरेको त्यति बेला त्यो हिसाबले तिनैजनाको नाम आएको, आयुषमाथि पनि अनुसन्धान भएको छ, डिएनए चेक भएको छ, तर गैर अनुसन्धान आयुषमाथि पनि भएको छैन। खासमा अवस्था यो। अब यसमा के भयो भने जिल्ला अदालतमा मुद्दा उहाँहरूले गाली बेइज्जती 75 सालमै हाल्नु र त्यो चल्यो र 80 सालको समथिङ कहिले हो, 81 सालमा 82 सालमा को सुरुतिर जिल्ला अदालतले मलाई 30 दिन कैद र 10,000 रुपियाँ जरिमानाको फैसला गरिसकेपछि त्यो त मेरो पत्रकारको करियरमा धेरै ठुलो धक्का हो। मैले गलत समाचार लेखेँ भन्ने आरोप लाग्यो। जिल्लासम्म त मैले आफैले डिफेन्ड गरेका थिएँ, अब म सक्दैन, अब म यो आरोपलाई एक्लै खण्डन गर्न सक्दैन, मलाई सहयोग चाहिन्छ पत्रकार महासङ्घको भनेर मैले हारगुहार गरेँ। र पत्रकार महासङ्घको पदाधिकारीज्यूहरूलाई मैले प्रश्न के भने भने पहिला मेरो सबै मिसिल हेर्नु र तपाईँहरूलाई एउटा बिचमा जानकारी छोडेँ, यो मुद्दालाई बिचमा जिल्ला अदालत कञ्चनपुरले यो अदालत रेगुलर अदालतको भन्दा पनि प्रेस काउन्सिलको कार्यक्षेत्रमा छ भनेर पठाएको हो प्रेस काउन्सिल। पछि मलाई थाहा नदिइकन उच्च अदालत मार्फत यो फेरि जिल्लामा झारिएको, मलाई थाहा छैन त्यो प्रक्रिया जिल्लामा फेरि ल्याइएको हो, थाहा छैन। यो प्रेस काउन्सिलको क्षेत्राधिकारभित्र पर्छ भनेर काठमाडौँ पठाइयो विषय। तर फेरि उहाँहरूले किरण विष्टको नामबाट फेरि चाहिँ उच्चमा रिट गरेर त्यो फिर्ता मगाइयो। तर त्यो प्रक्रियामा उच्च अदालतले मलाई कहीँ पनि जानकारी दिएन र जिल्लाबाट सोझै मलाई यो फाइल फेरि फर्केर आएको छ र यो फाइल को बारेमा तपाईँ फेरि प्रक्रियामा आउनुहोला भनेर चिठी म प्रक्रियामा। र जिल्ला अदालतले मलाई जरिमाना गरिसकेपछि मैले महासङ्घलाई के भने भनेपछि म खेम भण्डारीले गलतै गरेको हो भने यो खेम भण्डारीको पर्सनल मामला हो, म एक्लै लड्छु, मै लड्छु, व्यक्तिगत हो होइन, यो पत्रकारिता गरेको कारणले भएको हो। एउटा पत्रकारले लेखेर बोले, लेखेका कारणले बोलेका कारणले गाली बेइज्जती मुद्दा लाग्ने र त्यसपछि कैद सजाय पाउने हो भने पाउनुहुन्न भनेर यदि पत्रकार महासङ्घलाई लाग्छ भने यो मुद्दा म हेर्दैन, तपाईँहरू नै यो लड्नु छ भनेर मैले प्रष्ट भनेको छु। जिल्ला नेतृत्वलाई त भनेकै छु र केन्द्रको नेतृत्वलाई भनेर सबै कुरा हुँदाखेरि इभन मैले के शर्त राखेँ भने आज यहाँ हाम्रो सचिवजी पनि हुनुहुन्छ, मैले भनेकै हो, आचार संहिता उल्लङ्घन भएको छ भने पनि मेरो मुद्दा हेर्न पर्दैन महासङ्घले, मेरो पक्षमा बोल्न पर्दैन महासङ्घले भनेको मैले। आचार संहिता तपाईँ कानुनको कुरा छोड्नुहोस्, आचार संहिता मात्रै उल्लङ्घन भएको छ भने पनि म आफै फेस गर्छु, आफै सजाय खान्छु, आफै गर्छु भन्दाखेरि पत्रकार महासङ्घले अध्ययन गरेपछि आफैले यसको स्वामित्व लिएर उच्च अदालतमा चाहिँ पत्रकार महासङ्घ लडे। पत्रकार महासङ्घको वकिलहरू 3जना वकिलले काठमाडौँबाट लाइभ बहस गर्नुभयो र यो जुन फैसला भयो यसलाई चाहिँ उच्च अदालतले फेरि थपेर 7 दिन मलाई थपेर र 2100 रुपियाँ जरिमाना थपेर फेरि संशोधन गर्यो, अर्थात् 37 दिन 12,100 रुपियाँको मलाई सजाय जरिमाना र कैद। सामान्यतः कस्तो हुन्छ भनेपछि फैसला भएको एक वर्षभित्र चाहिँ मैले यदि फैसलाको नक्कल लिएको छैन अदालतबाट भने एक वर्षसम्म त्यसको चाहिँ पुनरावेदन अर्को माथिल्लो अदालत सर्वोच्च अदालतमा जान पाउने अधिकार हुन्छ। मैले नक्कल लिइसकेको छु भने मलाई 45 दिनको अधिकार हुन्छ। मैले नक्कल लिएर सर्वोच्च अदालतमा दोहोऱ्याइ पाउने प्रक्रियामा म प्रवेश गरिसकेको थिएँ र 45 दिनभित्र त्यो प्रक्रिया मेरो पुरा हुनेवाला थियो। मैले काठमाडौँमा निवेदन दर्ता गराएर आएपछि दोफाको चाहिँ इजलास स्वीकृत गर्नुपर्छ। अहिले भइसक्यो, मेरो प्रक्रिया सुरु भइसक्यो। सर्वोच्चमा महासङ्घ, नेपाल पत्रकार महासङ्घकै हो, कानुन व्यवसायहरूले त्यसमा गरिराख्नु भएको छ सबै कुरा। म आएर फेरि काठमाडौँ जाने तयारी भएको बेला मलाई चाहिँ एकदम छिटो प्रक्रिया सुरु गरेर तत्काल मलाई पक्राउ गरियो र मलाई कारागार। यहाँसम्म कि 1 रुपियाँ 1 घन्टाको जुन पहिलाको मेरो एउटा साङ्केतिक मलाई दण्ड गरेको थियो अदालतले, त्यसलाई पनि पटके कायम गरियो। अदालतको अवहेलनाको केस थियो, ठिक छ, अदालतले लाग्यो पटके हो भनेपछि मलाई के आपत्ति पर्छ। यति छिटो प्रक्रिया गरियो कि चार्ल्स शोभराजलाई समातेर गरियो, जबकि 45 दिन पुग्न सकिन्थ्यो। सामान्यतया म धरोटीमा बसेको थिएँ, फेरि मेरो धरोटी थियो उच्च अदालत। 45 दिनपछि उहाँहरूले त्यो कार्यान्वयन गर्दा ठिकै हुन्थ्यो, तर गर्नु भएन। र यसबाट मलाई चाहिँ स्वच्छ न्यायको मेरो जुन अधिकार हो त्यो स्वच्छ न्यायको अधिकार हनन भयो। अब म धेरै लामो गर्दैन, आज खालि म किन गएर अब के गर्दैछु भन्ने चिजमा मात्रै हो। अनि अदालतको फैसलामा के छ, जिल्ला अदालतको के छ र उच्चले के भनेको छ, त्यसमा के थपेको छ भन्ने कुरा महत्त्वपूर्ण छ सबै साथीहरूलाई। पत्रकारहरूको हकमा हो, नेपालको प्रेस स्वतन्त्रताका हिमायतीहरूको हकमा छ र अभिव्यक्ति स्वतन्त्रताका हिमायतीहरूको हकमा चाहिँ यो कुरा सुन्नुपर्छ। जिल्ला अदालतका माननीय न्यायाधीश राजेन्द्र सिंह भण्डारीले लेख्नुभएको ठहर खण्डमा के लेखिएको छ भन्दाखेरि खेम भण्डारी पत्रकार हो भन्नेमा कुनै पनि शङ्का छैन र उनले गरेको यो काम सबै पत्रकारिताभित्र पर्छ भनिएको छ, शब्दहरूको तलमाथि होला। तर कुनै पनि व्यक्ति अन्डर इन्भेस्टिगेसन नभएको अवस्थामा, अर्थात् छानबिनका क्रममा नभएको अवस्थामा कुनै पनि अदालत सरी निकायहरूमा, जिम्मेवार निकायहरूमा अधिकार प्राप्त अधिकारी समक्ष उजुर बाजुर नभएको व्यक्ति कोही छ भने अनुसन्धानमा पनि आएको छैन र उजुर बाजुर कतै भएको छैन भने त्यो व्यक्तिको बारेमा पत्रकारले कलम चलाउनु भनेको गाली बेइज्जती हो भनेर खेम भण्डारीले त्यसकै गाली बेइज्जती गरेर कसुर गर्यो भनेर लेख्छ। यो के हो? त्यति छ ठहरखण्ड। यो के हो भने यसमा दुईटा पाटो छ। पहिलो पाटो के छ भने माननीय न्यायाधीशले चाहिँ म माथि यति ठुलो वज्र हान्नुभएको छ कि र आफूलाई यति असक्षम देखाउनु भएको छ त्यो फैसलामा, ठहरमा। त्यस्तो हामीले कल्पना गरेका थियौँ कानुनी राज्यमा न्यायको शासन। पहिलो कुरा के भने मैले प्रश्न लेखेको छु मेरो प्रत्युत्तरमा, त्यही छ संलग्न विषय। उहाँले मेरो प्रत्युत्तर पढ्नु पर्थ्यो न्यायाधीशले। प्रश्न के लेखेको छ भने किरण विष्टको डिएनए जाँच भइसक्यो हो। किरण विष्टलाई उच्च स्तरीय छानबिन समितिको प्रतिवेदनमा पनि शङ्कास्पद भनेर उल्लेख गरे भनेपछि छानबिनमा आयो कि आएन त्यो मान्छे? ल ठिक छ। पहिलो कुरा त के हो भने पत्रकारिताको अनुसारले हामीले ब्यालेन्स गरेर सत्य लेख्दाखेरि प्रमाण हामीसँगको जर्नलिस्टिक प्रुफ भन्छ त्यसलाई, एभिडेन्सका आधारमा हामी कुनै पनि व्यक्तिका बारेमा सार्वजनिक सरोकार राख्ने व्यक्तिका गोपनीय, अत्यन्त नितान्त गोपनीय बाहेक सार्वजनिक सरोकारका विषयहरूमा हामी लेख्न स्वतन्त्र छौँ। कोही पनि मान्छे बोल्न स्वतन्त्र छ यो देशमा, लोकतन्त्रमा। पहिलो कुरा, उजुरी हालेर गएर रिपोर्टिङमा जान सकिन्छ? पहिला उजुरी हाल्ने अनि त्यसपछि समाचार लेख्ने त्यो परम्परा हुनसक्छ? त्यो कहीँ संसारमा होला? त्यस्तो छैन। न्यायाधीश महोदय पहिलो ठाउँमा चाहिँ त्यो पत्रकारिताको जो बेसिक प्रिन्सिपल हो त्यो प्रिन्सिपललाई पनि त्यहाँ आधार गर्नुभयो उहाँले। अर्को कुरा के भने मेरो प्रत्युत्तरमा रहेको किरण राज विष्ट डिएनए जाँच भइसकेको तथ्यलाई उहाँले लुकाइदिनु। उच्चस्तरीय छानबिन समितिको प्रतिवेदनमा भएको उल्लेख भएको कुराहरूलाई उहाँले लुकाएर के भन्नुभयो भने चाहिँ किरण विष्ट कुनै पनि कानुनी अनुसन्धानको दायरामा छैन भन्ने हो। यो भनेको अचम्मको हो यो निर्णय, किनभने प्रतिवादीको भनाइलाई कतै समेटिएको छैन। त्यो त छ, आज मलाई थाहा छ मेरा यी कुराहरूबाट फेरि अदालतको अवहेलना या अदालतप्रति अनास्था फैलाएको भन्ने आरोपमा कोही कोही साथीहरू अगाडि पनि बढ्न सक्नुहुन्छ, मलाई फेरि अझ जेलभित्र हाल्ने कोसिस हुन सक्छ। तर क्लियर छ नि, मसित त यो अहिले रेकर्ड गरेर राखे हुन्छ नि, यो त रेकर्डमा रहन्छ नि, मिसिल छ नि, फैसला त छ नि, फैसला त सरखण्डमा भनेको छ नि। के पत्रकारले अब उजुरी हालेर हिँड्ने भन्ने प्रश्न उठ्यो। त्यही म गम्भीर प्रश्नलाई पत्रकार महासङ्घले बोकेर हिँड्यो, होइन भने त प्रेस स्वतन्त्रता चौपट हुन्छ। अनि त्यसैलाई चाहिँ सदर गरेर उसले प्रेस स्वतन्त्रता मारेको थियो जिल्ला अदालतले, उच्चले अभिव्यक्ति स्वतन्त्रता पनि मार्यो। मैले त्यही कुरा फेसबुकमा लेखे बाबत 7 दिन थपियो। हेर्नुहोस्, हामीले त्यत्रो लडाइँ लडेर ल्याएको लोकतन्त्र पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी भयो भनेर ढुक्क भएको अवस्था, अभिव्यक्ति स्वतन्त्रता सुरक्षित छ र त्यो अदालतहरूले नै सुरक्षित गर्छन् भन्ने प्रणालीमा हामीले विश्वास गरेका मान्छेहरूलाई यस्तो घात र मलाई जेल पुर्याइयो। म जेलबाट आएको छु फर्केर, र अब मैले चाहिँ दुईवटा काम गरिरहेको छु। पहिलो कुरा, सर्वोच्च अदालतमा चाहिँ दोहोऱ्याइ पाउने निवेदन अन्तर्गत मुद्दाको फेरि सुनवाई सुरु भएको छ। म केही समयमा काठमाडौँ आफू पनि जान्छु र मैले त्यसमा के उल्लेख गरेको छु भने, मेरो तर्फबाट नेपाल पत्रकार महासङ्घका कानुन व्यवसायीहरूले के लेख्नुभएको छ भने, यदि खेम भण्डारीमाथि जिल्ला र उच्चले गरेको फैसला हुबहु कार्यान्वयन भएर जाने हो र यसलाई सर्वोच्चले निरस्त गर्ने होइन भने नेपालको प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुन्छ। किनभने यस्तो बन्देज सर्वोच्च अदालतले यदि यी दुईटा फैसलाहरू यो फैसला जो भएको छ, जो मैले कैद काटेर आएको छु, त्यो फैसलालाई स्वीकृत गर्यो भने त्यसपछि नेपालमा प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताका पक्षधरहरूले लेखेकै भरमा, बोलेकै भरमा गाली बेइज्जती मुद्दा सहन पर्ने र जेल जान पर्ने अवस्था उत्पन्न हुन्छ। त्यस कारणले यो बदर गरी पाउँ, यी फैसला बदर गरी मैले क्षतिपूर्तिको माग पनि गर्छु, जुन म 67-37 दिन बसेर आएको छु, क्षतिपूर्ति माग गर्छु, बदर गरी पाउँ भन्ने निवेदन हाल्छु र हामीले त्यो सर्वोच्चमा दोहोऱ्याइ पाउने प्रक्रियामा त्यो कुरा उठाएका छौँ। र मलाई लाग्छ सर्वोच्च अदालत नजिर बन्ने ठाउँ हो। सर्वोच्च अदालतले गरेका फैसलाहरू आफैमा कानुन हुन्छन्, उच्चसम्मले हुँदैन। त्यस कारणले नेपालको प्रेस स्वतन्त्रतालाई र अभिव्यक्ति स्वतन्त्रता जुन हामीले यो लोकतन्त्र मार्फत उपभोग गरिरहेका छौँ, यसलाई चाहिँ सर्वोच्च अदालतले जोगाउँछ भन्ने पुरा आशा छ। सर्वोच्च मात्र एउटा कानुनी प्रक्रियामा हो र सँगै म न्यायालयका विरुद्ध, न्यायाधीशहरूको व्यक्तिगत विरुद्ध पनि म जाँदैछु न्याय परिषद। न्यायाधीश हामीलाई विवेकशील न्यायाधीश चाहियो। हाम्रो प्रणालीमा विवेकशील न्यायाधीशहरू चाहिन्छ, सक्षम न्यायाधीशहरू चाहिन्छ, प्रभावमा नपर्ने न्यायाधीशहरू चाहिन्छ। मान्छेलाई जेल पठाउनुभन्दा पहिला चारचोटि सोच्ने न्यायाधीश चाहिन्छ, सिस्टमलाई इन्ट्याक्ट राख्ने, मजबुत बनाउने न्यायाधीश चाहिन्छ। हामीलाई एकदम स्वेच्छाचारिता देखाउने न्यायाधीशहरू चाहिँदैन, जे गरे पनि हुन्छ भनेर फैसला ठोक्ने न्यायाधीश चाहिँदैन र हामी त्यो सहन्नौँ र लड्छौँ। त्यस कारणले जिल्ला अदालतका माननीय न्यायाधीश र उच्च अदालतमा मलाई अभिव्यक्ति स्वतन्त्रता सुरक्षित पार्ने न्यायाधीश महोदयहरूका विरुद्ध म भोलि नै न्याय परिषदमा जान्छु। न्याय परिषदमा के भन्छु भने म उहाँहरूमाथि मेरो के आरोप हुन्छ भने प्रतिवादीको थप्नु प्रतिवादीको प्रत्युत्तर पत्रमा रहेका प्रमाण र फ्याक्टहरूलाई नसमेटेर ठहर गरियो। दुई कारणले हुनसक्छ कि उहाँहरू असक्षम हुनुहुन्छ, उहाँहरू न्याय निरूपण गर्न सकेर न्याय दिन सक्ने व्यक्ति नै होइन, कि उहाँहरू प्रभावमा हुनुहुन्छ, कुनै निहित प्रभावबाट उहाँहरू परिचालित भनेर न्याय परिषदमा म उजुरी दिएको छु। र न्याय परिषद मलाई लाग्छ बहुत गम्भीर विषय हो। किरण राज विष्ट माथि कहीँ पनि उजुरी छैन, ऊ अन्डर इन्भेस्टिगेसन छैन भन्ने तथ्य उहाँहरूले कसरी प्रतिपादित गर्नु, उहाँको कुन चेतनाले प्रतिपादित गर्नु, त्यो क्लियर हुनुपर्छ। त्यो कपोकल्पित फ्याक्टमा बेस नभएका न्यायाधीशको कुर्सीमा बसेर त्यस्तो गर्न पाइँदैन। त्यस्ता न्यायाधीश हामीलाई चाहिँदैन, दण्डित हुनुपर्ने हुन्छ र न्याय परिषदले दण्डित गर्छ। व्यक्तिगत रूपमा उहाँको पर्सनल कन्डक्टलाई आचरणमा शङ्कास्पद छ, त्यस कारणले जान्छ। रेगुलर अदालतमा म आफ्नो सिद्धान्तको बहस गर्छु। सिद्धान्त नेपालको प्रेस मजबुत होस्, नेपालमा अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ कसैले पनि छुन नसकोस्, त्यस्तो खालको मेकानिजम बनाउने भन्ने हुन्छ। अब ठिक छ, यति मात्रै हो। अब यो मलाई अब धेरै छ नगरौँ। म एक दुई कुरा नयाँ कुरा साथीभाइहरूलाई के म देखाउन चाहन्छु भने, भर्खरै मात्रै एउटा मैले यो म कारागार जानुभन्दा पहिला तत्कालीन एसपी दिल्लीराज विष्टको एउटा भिडियो हेर्दै थिएँ। उहाँले चाहिँ एउटा भिडियो जुन चाहिँ कपडा पखालेको भिडियोमा एकदमै गम्भीर खालको कुराहरू भन्नुभएको छ, त्यो भिडियो फेक हो भन्नुभएको
रिपिट बनायो भन्नु।
है। अब कसैले बनायो होला, कहीँ गर्यो होला, अटो सब गर्यो होला, केही गर्यो होला, एनिमेसन सेनिमेसन गर्यो होला नि, that's all. Original video कसरी फेक भयो? उहाँ त पुरा एक महिना निर्मलाको हत्या भइसकेपछि ऊ पुरा एक महिना एसपी भएर बस्नुभयो। उहाँले नै दिलीप विष्टलाई समात्नु भयो र उहाँले नै छोड्नुभयो। एक महिनाको अवधिमा त्यो भिडियो फेक हो भन्ने उहाँलाई किन लागेन र अहिले मिडियामा बनाउनु? नयाँ कुरा, यो प्रश्न हुनुपर्छ, यो शङ्का छ। फेक होइन भने दिल्लीराज विष्टलाई के गर्ने? नेपाल सरकारले, नेपाल प्रहरीले अब सोचोस्। फेक हो भने त्यो भिडियो फेक बनाउने भिडियो मान्छेलाई कारवाही हुनु पऱ्यो। हामी को भनिदिन्छौँ? भिडियो कसको, ओरिजिनल भिडियो कसको हामीलाई थाहा छ, पुष्कर के अरे भट्टको, पत्रकार पुष्कर भट्ट। पुष्कर भट्टले खान्छ नि, हामी च्यालेन्ज गर्छौँ, हुँदै होइन त्यो फेक होइन। होइन भने त्यस्तो भनेर के गर्न खोजेको दिल्लीराज विष्ट, त्यो कुरा क्लियर हुनुपर्छ। अनि अर्को कुरा मेरो यो दिलीप विष्टसँगको सम्बन्ध र दिलीप विष्टको बारेमा लिएर यो एउटा हो हल्ला हाउगुजीहरू खडा गरिएको छ, त्यो बारेमा थोरैमा, धेरै लामो गर्दैन यहाँलाई। हुन त म धेरै लामो गऱ्यो भने अलिक पनि हुन्छ होइन, ऋणी हुन्छ नि त कुराहरू। दिलीप विष्टको बारेमा मैले संसारलाई भनेको कुरा के भने ऊ मेरो सालो पर्छ, त्यसमा कुनै दुविधा भएन। र सालोलाई बचाउनु, निर्दोष सालोलाई बचाउनु हुन्न भन्ने सिद्धान्त संसारमा कहीँ पनि छैन, पत्रकारले बचाउनु हुन्न भन्ने कहीँ पनि छैन। न्यायाधीशले पो आफ्ना नातेदार गोतेदार, यहाँ त हाम्रो त धेरै चलन रहेछन्, यहाँ त हाम्रो सबैका मुद्दा हेरिदिने रहेछन् न्यायाधीश माननीयहरू, नाता पर्नेको पनि मुद्दा हेरिएको पाइएको छ होइन, त्यो त भोलि कुरा हुँदै जाला। र मैले अहिलेसम्म कहीँ पनि न बोलेको छु न लेखेको छु, तपाईँहरू चेक गर्न सक्नुहुन्छ, दिलीप विष्ट निर्दोष हो भनेर बोलेको छु, म त्यो रिस्क लिनु। अहिलेसम्म तपाईँ चेक गर्नु, दाइ तपाईँले त यो ठाउँमा गर्नुभएको रहेछ भनेर भन्नु, दिलीप विष्ट निर्दोष हो मैले भनेर कहीँ पनि भनेको छैन। तर मेरो भनाइ के हो भने कि निर्दोषलाई फसाउन पाइँदैन, जबसम्म दोषी प्रमाणित हुँदैन ऊ निर्दोष हो। नक्कली अब खडा गर्न पाइँदैन, नक्कली अपराधी बनाएर लगेर केसलाई भिभिआइपी त्यसै भनिएको होइन र अनुसन्धानै भएको छैन, जजसका नाममा आएका छन्, राम्ररी अनुसन्धानै भएको छैन त भिभिआइपी हो कि होइन भन्ने के? अहिले पनि म भन्छु अनुसन्धान भएको छैन, अब पनि हुन्न अनुसन्धान, होइन? नहोला, नहुने छाटकाट देखिसकेका छ, विभिन्न लिङ्कहरू छन्। यो त सबै पार्टीको साझा यो अनुसन्धान हुन नदिने सबै राजनीतिक दलहरूको साझा अभियान जस्तो छ, चाहे नयाँ हुन् चाहे पुरानो।
अनुसन्धान गर्नुहोस्, हामी तयार छौँ नि सघाउन। हामीसँग भएका हरेक चिज भिडियो दिन्छौँ तपाईँलाई, हामीसँग स्टोरी दिन्छौँ, हामीसँग भएका प्रमाणहरू दिन्छौँ, जे जे प्रमाणहरू छन्। नेपाल सरकारलाई, नेपाल प्रहरीलाई हामी सहयोग गर्न तयार छौँ भनेर 24 घन्टा हामी भनिरहेका छौँ। तर अगाडि बढ्दैन, यो बढिरहेको छैन, बढ्दैन। र त्यो टाप लगाएको घोडो जस्तो टाँगाको त्यस्तो घोडो भएर हिँडेपछि अनुसन्धान त्यसरी हुँदैन, अलिक खुल्ला ओपन माइन्डेडली गर्नु पर्यो, त्यो भएको छैन, होइन? अनि त्यसो भइरहेको छैन। दिलीप सिंह विष्टको बारेमा अब दिलीप सिंह विष्टलाई किन नसमातेको त यति बेलासम्म? खेम भण्डारी जो बचाउने ऊ चाहिँ जेल पुगेर आइसक्यो। खेम भण्डारीको पावरले बचायो भनेपछि त अब दिलीप सिंह विष्टको पावरै जेल बसेर आइसकेपछि त समात्नु पर्यो नि, समात्न सक्नु पर्यो नि। अरू अरू गरिबका छोराहरूलाई जेल हालेर जेल भरे जस्तो होइन के। त्यही भएर is my साला लेख्या हो, दिलीप is my साला, we family people have right to listen बयान when you present him at attorney भने हो मैले। दिलीप मेरो साला हो, तैँले ऊ टिका सार्कीलाई गरे जस्तो नगरेस् भनेर मैले यसलाई लेखेँ। टिका सार्की बुझेला, टिका सार्की मारिन्छ, नयन सिंह सार्की, सरी नयन सिंह सार्की मारिन्छ, टिप्परले मारेको भनिन्छ। ठ्याक्कै एक महिना अगाडिको कुरा हो निर्मला काण्डभन्दा। अनि त्यसमा टिका सार्की भन्ने मान्छेलाई लुटेर दोहेर खाएर अनि त्यो केसलाई चाहिँ सवारी दुर्घटना बनाइन्छ। त्यसमा चलिरहेको थियो मेरो लडाइँ। तपाईँहरूले अखबारका पन्ना पल्टाएर हेर्नु भने थाहा हुन्छ, तिनीहरूले प्रेस कन्फरेन्समा गएकोसम्म गए। मैले त्यसमा भन्नु खोजेको के हो भने दिलीप is my सालावाला स्टेटस फेरि म भन्छु, त अरू जस्तो नसोचेस्, ऊ त्यो गरिब सार्की जस्तो नसोचेस्, दिलीपका पछाडि पनि मान्छे छन्, म छु, म त्यसको भिना छु भने। हामीसँग कति अधिकार छ भने हामी गएर बयान, जब सरकारी वकिलले बयान लिन्छ त्यो बयानमा बस्न सक्ने अधिकार छ भनेर मैले लेखेको। के मैले धम्काएको हो? गलत बयान नगर भनेको। त्यति भन्दा भन्दै त तिनीहरूले फेक भिडियो बनाइदियो दिलीप विष्टको, जो मैले गरेको भनेर भन्छ दिलीप, त्यो फेक भिडियो। त्यो भिडियो सत्य हो भने किन अहिलेसम्म छैन, गएको छैन? अब समातेर देखाउनु पर्यो नि। खेम भण्डारीकै पावरलाई निस्तेज गरिसकेपछि दिलीप विष्टलाई समात्नु पर्यो, प्रमाण ल्याउनु पर्यो, समात्यो हुन्छ नि। मैले कहिले रोक्न सक्छु? म रोक्न सक्छु त? अब सक्दैन नि। यसरी हौवा बनाउने, तोडमोड गर्ने, हामी पत्रकार साथीहरू पनि हावाका पछि हिँड्ने र यी अहिले आएर तपाईँको अब यो गाली बेइज्जती खाएर जेल जानुपर्ने पत्रकारको अवस्था कसले उत्पन्न गरेको? हामी पत्रकारहरूका नेताहरूले गरेका त हुन् नि, तपाईँलाई सबलाई थाहा छ नि, होइन? यहाँ जिल्लाका नेताहरू गएर बारमा खेम भण्डारीमाथि जुन मुद्दा चलाउनु पर्छ भन्ने निर्णयमा दस्तखत गरेर आफ्नो टाउकोमा प्रेस स्वतन्त्रता विरोधी कलङ्क लगाएर बसेका छन्। आज कसलाई पर्यो? मैले त भोगेर आइसकेँ भाइ, 37 दिन आनन्द भयो, नयाँ संसारमा घुमेर आएँ। अब तपाईँहरू पनि जानुहुन्छ, सब जान्छ। मेरो अडान क्लियर छ। त्यो अडान मलाई 37 दिन होइन 37 वर्ष राखे पनि त्यो अडानबाट म पछि जाँदैन। मेरो अडान क्लियर। र समग्र निर्मला प्रकरणबारे अब प्रश्न, र म अहिलेको गृहमन्त्री, अहिलेको प्रहरी प्रमुखहरूलाई, अनुसन्धानको अहिले नयाँ जो पङ्गेनी सरको नेतृत्वमा बनाएको छ, उहाँहरूलाई के भन्छु भने तपाईँहरू घोडाको लगाम टाप त्यो के लाउँछन् नि घोडाको, हो त्यस्तो भएर नहेर्नुहोस्, अलिक ब्रोडली हेर्नुहोस्, चारैतिर हेर्नुहोस्, प्रमाणहरू तमाम छ। यहीँबाट म के सन्देश दिन चाहन्छु भने होटेल ओपराको सिसिटिभीको कङ्काल भए पनि खोज्नुहोस् न, कहीँ राखेका छन् भने। अनि ती सबै प्रमाणहरू हामीले सुरक्षित गरिदिनु पर्ने पत्रकार जनताले। पुलिसको काम के? होटेल ओपेराको हार्ड डिस्कको कङ्काल भए पनि खोज्नुहोस्, त्यसमा त्यो डाटा पो मिस भयो होला, अरू डाटा त होला नि, होटेल ओपेराको भन्ने प्रमाण त भित्र होला नि, केही न केही त होला नि, त्यो खोज्नुहोस्। अहिलेको अनुसन्धान कृष्णप्रसाद पङ्गेनीको अनुसन्धान टोलीलाई म भन्दैछु। अनि अर्को नगरको सिसिटिभी नेटवर्कको क्यामेरा फुटाउने बित्तिकै सिसिटिभीको हार्ड डिस्क फुट्छ, त्यो कहाँ छ?
खोज्नुहोस्। निर्मलाका लुगा कहाँ छन्, किताब कहाँ छन्, अम्बाको थैली कहाँ छ, साइकल कहाँ छ, लगायतका चिजहरू खोज्नुहोस्। अनुसन्धान त गर्ने त त्यहाँबाट होला नि त, टोली मात्रै बनेर अनुसन्धान हुँदैन होला नि, सपनामा अनुसन्धान हुँदैन होला नि। अनि प्रतीक थापामाथि अनुसन्धान सुरु गर्नुहोस्, किरण विष्टमाथिको अनुसन्धानलाई गहिरो बनाउनुहोस्, उसको फेसबुक पेज रिट्रिभ गर्नुहोस्, उसको बर्थडेको मामला गर्नुहोस्। मैले 5वटा अडियोहरू छन् मेरो उसमा, दिल्लीराज विष्टले शिशिर खकुन्डासँग गरेको वार्तालाप अडियो क्लिप छन्, त्यो सुन्नुहोस्, 5वटा मेरो फेसबुक युट्युबमा छ होइन। दिल्लीराज विष्टका स्ट्याटसहरू हेर्नुहोस्, बिचमा धम्काएका स्ट्याटस छ, राजलाई जति बेला निलम्बन हुनु। दिल्लीराज विष्टले अहिले मिडिया धाएको हेर्नुहोस्, उसले फेक भिडियो भन्छ, त्यो के हो, त्यो सत्य पत्ता लगाउनुहोस्। किन भन्यो फेक, अहिले आएर फेक भन्नुको अर्थ के हो, त्यो खोज्नुहोस्। अनि 9 भदौमा जिल्ला प्रशासन कार्यालय कञ्चनपुरबाट धनगढी विमानस्थलमा गएर 2 जनालाई ल्याएर आइएको छ, ओपेरामा बसाइएको छ, सिडिओ कार्यालयको गाडी, 2 जना मान्छे काठमाडौँ आएको। तिनीहरू 10 गते निर्मला सहित 3 केटा 3टा केटी भएर झोलुङ्गे घुम्न गएको छ। झोलुङ्गेमा एकजनाले काठमाडौँबाट आएको एकजनाले किस गरिदिन्छ निर्मलालाई, निर्मलाले चप्पल हान्छ। हाम्रो यताको चेलीहरूमा आफ्नो अस्मिताको धेरै चिन्ता हुन्छ। त्यसपछि म त ठुलो मान्छेको छोरा, मलाई यसरी चाहिँ हानियो चप्पल भनेर ऊ रिसाउँछ। रिसाएर अरू साथीहरू आएर कम्प्रोमाइज गराउँछन्, फर्केर आउँछन्। होटल ओपेरामा तिनीहरूले मोमो खान्छन्, पछाडि क्यासिनोतिर भर्याङबाट चढ्छ। भर्याङबाट चढेर माथि जाँदाखेरि त्यो विषयमा निर्मला अपहरण हुन्छ र कोठामा लगिन्छ। अनि त्यहाँ कुन कोठा हो भन्नु पऱ्यो। त्यो दिनको 2 जना मान्छे ओपेराले प्रष्टीकरण दिनु पऱ्यो क्या, ओपेराले अहिलेसम्म स्टेटमेन्ट किन दिया? त्यो दिन काम गर्ने 2जना स्टाफ, एउटा चाहिँ रुमको स्टाफ र एउटा धोबी त्यहाँबाट राति ओपेराबाट हटाइएको छ भनेको छ, तिनको पनि छानबिन हुनु पऱ्यो। ओपेराको पनि त आफ्नो पनि त क्लियर गर्नु पऱ्यो नि। ओपेराले आरोप मात्रै हो, यो भनेको आरोप है, यो जो म भन्दैछु यो आरोप हो, ओपेरामाथिको आरोप। अनि त्यहाँ भएको छ र लगिएको छ 12 बजे राति पानी पर्न बन्द भएपछि उखुबारीमा लगेर फालिएछ लास, कहाँ मारियो उसलाई? र अहिले प्रहरी अधिकृत कञ्चनपुरमा बसेर जानुभएको एकजना एसपी साहबसँग अस्ति काठमाडौँमा भेट भएको छ, नयाँ कुरा तपाईँलाई। उहाँले के भन्नुभएको छ भने पुलिस दुईवटा कुरामा निष्कर्षमा पुगेको छ भन्नुभएको छ। एउटा, निर्मलाको हत्या भएको ठाउँ त्यो हुँदैन उखुबारी, उखुबारी नभएको प्रमाण के हो भनेपछि उखुबारीमा बलात्कार यसरी हुन्छ त यसरी हुन्छ बलात्कार, यस्तो होला नि बलात्कार, उत्तानो होला नि, घोप्टे हुन्छ। अनि यस्तो छ भने उखुबारीमा त्यो उखुले उसको ढाड पुरै छिलेको हुन्न र केही पनि छैन पोस्टमार्टम रिपोर्टमा, फोटोमा केही देखिन्न, भिडियोमा केही देखिन्न। त्यस कारणले पुलिस चाहिँ उखुबारी घटनास्थल होइन भन्ने जुन पहिला अङ्गुर जीसी र दिल्लीराज विष्टले दाबी गरेको थियो नि, त्यसलाई क्यान्सल आउट हानिसक्यो पुलिसले। र अर्को कुरा के छ भने अहिले उपलब्ध जुन पङ्गेनी सरले, एसएसपी पङ्गेनी सरले बोकेर हिँड्नुभएको फाइल छ नि, त्यो फाइलको कम्प्लिट उद्देश्य भनेको दिलीप विष्टलाई फसाउने मात्रै हो भनेर पुलिस त्यहाँ पनि पुग्यो। यति प्रगति चाहिँ भएको छ, यो नयाँ इन्फर्मेसन। त्यसपछि 8 प्रहरीलाई सफाइ दिने जिल्लाको फैसला किन पुनरावेदन गरिएन? 2 ग्राम ब्राउन सुगर पाएको मान्छेका भट्टाभट पुनरावेदन भइरहेछन् अहिले। जिल्लाबाट कारवाही भयो, सफाइ पाएका या कम धरोटी भएका, धरोटीमा छुटेका या कम सजाय भएकालाई 2 ग्रामले भयङ्कर सजाय भने 5 वर्षदेखि 7 वर्ष 10 वर्षको बागदाबीका साथ पुनरावेदन गर्छ सरकारी वकिलले। त्यत्रो ठुलो केसमा जिल्लाको अदालतको फैसलालाई अन्तिम गरेर टुङ्गो किन गराइयो? एक तहमाथि पुनरावेदनसम्म पुर्याउनु के अप्ठ्यारो, त्योमा किन भयो? अनि गड्डा चौकी र भीमदत्त नगरको भीमदत्त यो के ओडा र इलाका दुईटा अलग अलग इन्चार्जहरू हुनुहुन्छ। भदौ 10 गते बेलुका, सरी साउन 10 गते जुन दिन घटना भयो बेलुका महेन्द्रनगर आफ्नो कार्यक्षेत्र छोडेर महेन्द्रनगर आएका त्यहाँका इन्चार्ज त्यसपछि कहिले पनि फर्केन र उनलाई निर्मलाको अनुसन्धान सिआइबी टोलीको लियाजो बनाइयो। किन? वाइ? त्यो किन आएन रेकर्डमा? के हो मामला? त्यो हेर्नु पर्यो पङ्गेनी सरले। धेरै चिज छन् योभन्दा धेरै। ल, खल्ती च्यात्नेको हो, दिलीपको घर गएर खल्ती च्यातेर त्यसलाई अर्को प्रमाण बनाएर त्यो नक्कली प्रमाण बनाएर पेस गर्न सकेको किन खोजिएन? त्यता खोज्नुहोस्, प्रमाण तमाम छन्। उच्चस्तरीय छानबिन समितिको प्रतिवेदन हेर्नुहोस्, त्यसमा धेरै प्रमाणहरू छन्। त्यो दिलीप विष्टको साबिती बयान कि सही हो भने दिलीप विष्टलाई हाल्नु पर्यो, होइन भने त्यो साबिती बयानको भिडियो बनाउनेलाई कारवाही गर्नु पऱ्यो कि परेन? त्यतातिर छानबिन हुनु पऱ्यो कि परेन? त्यो छानबिन गर्नु। अनि दिल्लीराज विष्टले भर्खर भन्नुभएको यो लुगा धोएको जुन फेक भिडियो भने त्यसको अनुसन्धान गर्नु। उहाँ किन बोल्दै हुनुहुन्छ? किन फेक भन्दै हुनुहुन्छ? के कारणले फेक भन्दै हुनुहुन्छ? उहाँलाई निर्दोष हुनुहुन्छ, उहाँको कुनै इन्भल्भमेन्ट छैन, उहाँले सबै काम गरे हो भने होइन। अनि यी सबै प्रमाण राख्ने जिम्मा कसको हो? कहाँ छन् प्रमाण? कहाँ प्रमाणजन्य वस्तु? चक्रबडु, विशाल चौधरी, प्रदीप रावललाई अपराधी साबित गर्ने चेष्टा गर्नेलाई किन कारवाही भएन? त्यो तत्कालीन आइजी सर्वेन्द्र खनाल किन अनुसन्धानको दायरामा परेका छैनन्? उनले त आफै घोषणा गरे नि प्रदीप रावल र विशाल चौधरी हुन् भनेर। लागू भइसकेको डिआइजी धिरु बस्नेतको प्रतिवेदन खारेज किन गरिएर, किन गरियो? त्यो आधारमा गरियो? कहाँ त्यसको परीक्षण कहाँ गरियो? खारेज गरेर यिनीहरूलाई पुनर्बहाल किन गरियो? त्यसको कानुनी वैधता छ? यो डिएनए गजबको अचम्म त के छ भने कति ठुलो भिआइपीको चलखेल छ भन्ने फेरि म भन्छु। यहाँबाट सङ्कलन गरेर लगिएको डिएनएको स्वाब प्रहरीकै केन्द्रीय विधि विज्ञान प्रयोगशालाले उल्टो त्यो सिक्वेन्सिङ गरेको छ डिएनए। त्यसमा शुक्रकीट भेटियो, अर्को डिएनए भेटियो, फोरेन डिएनए भन्छन् त्यसलाई, अरू व्यक्तिको डिएनए भेटियो, शुक्रकीट भेटियो, तर त्यो शुक्रकीटबाट ठ्याक्कै अपराधी को हो भनेर चिन्ने सिक्वेन्सिङ नगरेर अर्कै अर्कै गरेर त्यो डिएनए ध्वस्त किन बनाइयो? पछि मानवाधिकार आयोगको एउटा स्पेसल जाँच टोलीले पत्ता लगायो र भन्यो डिएनएबाट काम छैन बाबु, डिएनए त विधि विज्ञान प्रयोगशालामा बिगारिसकेको छ। त्यो डिएनए त्यस्तो सेन्सिटिभ कुरामा डिएनए जाँच्न नसक्नेहरू किन टेक्निसियन भएर विधि विज्ञान प्रयोगशालामा बसेका छन् र त्यति ठुलो गल्ती गरे बापत उनीहरूलाई के सोधपुछ गरियो पहिले? त्यस कारणले यी कुराहरू चाहिँ म निर्मला काण्डको बारेमा, निर्मला प्रकरणको बारेमा मैले उठाएँ। यो कुराहरूलाई सकेसम्म राम्ररी जनमानसमा, नेपालको पत्रकार साथीहरूको बिचमा पुर्याइदिनु हुनेछ। र अब तपाईँहरूको एउटा स्वाभाविक प्रश्न हुनेछ, एउटा पत्रकार 37 दिनसम्म जेलमा बसेर आएको छ होइन। मैले जेलको एकदमै गहिरो अध्ययन गरेर आएको छु। के हो जेलको जिन्दगी? यहाँको जेल एकदम राम्रो छ, भित्र सुरक्षा छ, अनुशासन छ, सरसफाइ छ, खाना राम्रो छ, एकदम राम्रो छ। भित्र सबै आन्तरिक प्रशासन भन्ने हुन्छ चौकीदारहरूको, आन्तरिक प्रशासनले राम्रो व्यवस्थापन गरेको छ र कारागार प्रशासन पनि राम्रो छ। बाहिरको मान्छेहरू यहाँ आउन चाहन्छ, त्यति राम्रो बनाएको छ, अत्यन्त अनुशासित छ होइन। त्यहाँभित्र बस्नेहरू सबै अनुशासित हुनुहुन्छ। उहाँहरूले चाहिँ उहाँ साँच्चै भन्ने भने त्यत्रो आरोप लागेको 20 वर्ष, 22 वर्ष, 28 वर्ष, 30 वर्ष, 37 वर्ष, 5 वर्ष, 7 वर्ष आरोप लागेर त्यहाँ कसरी पुग्नुभयो होला उनीहरू? त्यस्तो नेचर छ मान्छेहरू। साँच्चै आफूलाई गजब लाग्छ क्या। र मैले अध्ययन गर्दा गर्दै अब हामी पत्रकारको हिसाबले पनि अध्ययन गर्नु पर्यो होइन। अहिले यो फेरि अहिले मात्रै भएको म भन्दैन। मैले के देखेँ भने न्यायालय त यो भ्रष्टाचारले दलदलमा फसेर खत्तमै भएर न्यायालय यस्तो ठुलो भ्रष्टाचारको दलदलमा फसेको रहेछ। यहाँ कोही पनि मान्छे बहस गरेर जितौँला भनेर नजिताए पनि बिचौलिया तन्त्र भयङ्कर हाबी। यो मैले फेरि यो पर्टिकुलर एउटा न्यायाधीशलाई कसैलाई मैले दोष दिएको छैन है, क्लियर हुन्छ। अहिलेसम्मको विकास त होला, विकृति होला नि, यति ठुलो रहेछ। हेर्नुहोस्, यो चाहिँ पैसा भएपछि न्याय सजिलै किन्न पाइने सेटिङ। अहिले झन् यो लागु पदार्थको जुन बिकबिकी छ यो त गजब भएर रहेछ भने यसको अर्थतन्त्र, यसको इकोनोमी नै गजबको रहेछ। यसले त मान्छेहरू यति मालामाल भएछन्, जनताका छोराहरू ध्वस्त, पुरा यङले भरिया छ कारागार। 50% यङ, 50 के यङ त 70%, 75% यङ भनेको 40 मुनिका, 50% लागु पदार्थ सम्बन्धित केस। जनताका छोराहरू ध्वस्त, भुमुवा प्रहरीदेखि न्यायालयसम्म मस्त, करोडौँको ट्रान्ज्याक्सन, करोडौँ अरबौँको इकोनोमी। कति ट्रिक हुँदो रहेछ। एक वर्ष कसैलाई पटके छैन र किन्न सकिन्छ भने एक वर्षभित्र हालेको यति लाख, धरोटी घटाएको यति लाख, यस्तो चिज हुँदो रहेछ। हर मान्छे, जो मान्छेसँग पैसा छैन उसले जेलमा बस्न पर्ने। बिचौलिया तन्त्र यस्तो रहेछ, तपाईँ हामीले नचिताएका मान्छेहरू बिचौलिया रहेछ। हामीले मान्छे सभ्य छन्, राम्रै छ, समाजमा राम्रै छ यिनीहरू, र हामीले नचिताएका मान्छेहरू यो ब्राउन सुगरका डिलरहरू आनन्द, जसले किलोमा काम गर्छ ती आनन्द, जसले ग्राममा 2 ग्राम 3 ग्राम खाने भनेर बोकेका हुन्छन् ती जेलमा। डिलर समातिएको अहिलेसम्म छैन। मैले यहाँ भन्छु, अब मैले त्यस्तो नाम भन्नु पर्दैन, फेरि अर्को मुद्दा लाग्छ होइन। मैले चिनेका 4-5 जना महान डिलरहरू हुनुहुँदो रहेछ त। र ती डिलरका संरक्षकहरू अरे सबैमा यसमा के रहेछ भने पीडित नहुने क्या फेरि। जस्तो अरू मुद्दाहरूमा पीडितको पक्ष हुन्छ नि, पीडित गर्छ, राम्रो राम्रो उकिल ल्याउँछ, पीडितले दबाब दिन्छ, पीडितले नारा लाउँछ। अब योमा त के भने कि राज्य छ कि चाहिँ त्यो ब्राउन सुगरमा समातिया मान्छे छ, उसलाई जसरी हुन्छ छुट्नु छ। र यिनले चाहिँ यस्तो ठुलो ऱ्याकेट चलाएका रहेछन् भित्र। हेर्नुहोस्, यो ऱ्याकेटको म एक एक गरेर पर्दाफास गर्छु। कतिसम्म हुँदो रहेछ भने फैसलै दुईचोटि एउटै केसको एउटै अदालतले आज फैसला गरेर पैसा आएन कि के आएन, अर्को दिन पेसी तोकेर फेरि अर्को दिन तयार, किन त्यो त रेकर्डमा भेटिन सकिन्न होला नि। त्यस्तो पनि भन्छन् है, आक्षेपहरू छ, त्यसको अनुसन्धान हुनुपर्छ, अनुसन्धान। त्यस कारणले म के निर्णयमा पुगेर के एउटा चाहिँ पत्रकारिता मैले लगभग लगभग अब अलिक बुढो पनि हुन थालियो, अलिक धेरै टेन्सन पनि लिन सकिन्न। निर्मला प्रकरणै मेरो लागि धेरै ठुलो भारी भइहाल्यो। अब चाहिँ म बिस्तारै यो निर्मला प्रकरणलाई मात्र आफ्नो टाउकोमा राखेर अगाडि बढ्छु। पत्रकारितालाई बिस्तारै म एउटा शोकको विषयमा लैजान्छु भनेको थिएँ। यो घटना भयो, त्यसले मलाई पत्रकारितामा सशक्त रूपमा फेरि फर्किने प्रेरणा दियो। र अब यो निर्मला प्रकरणलाई मात्रै मैले बोकेर हिँड्छु। निर्मला प्रकरण त छँदैछ, यसमा वाचडगको भूमिका गर्न त म अगाडि आउने नै छु, कायमै छु। निर्दोष फस्न दिने होइन, नक्कली खडा दिने गर्न दिने होइन। र अब राज्यले अनुसन्धानमा मागेको हर सहयोग मेरा तर्फबाट हुन्छ। म भन्छु, मलाई पक्राउ गरेर जो गिजले भन्छन् नि, गिजलेकै आरोप लगाएर पनि मलाई भित्र लग्नुहोस्, बयान दिनुहोस्, मैले सब कुरा त्यहाँ टिपाउनु तयार छु जो म बोलिरहेको छु। र यो बोले बापत यदि मलाई सजाय हुन्छ भने भोग्नु तयार छु, म भन्छु प्रहरीलाई, होइन। र अब मेरो के प्रण भनेपछि यो देखेपछि अब देशलाई एक त लोकतन्त्र र अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रताको चिन्ता आफ्नो ठाउँमा छँदैछ, त्यो धेरै ठुलो खतरा नहोला। तर खतरा के भयो भने देश चाहिँ झन् करप्ट हुँदै जाने। अहिलेको नयाँ सरकारले आफ्नो सुशासनको त्यत्रो ठुलो काम गर्छु भनिरहेछ, होइन। अनि भ्रष्टाचारमा शून्य सहनशीलताका कुराहरू गरिन्छ। जरा नै कुहिएको छ भने पात हाँगाहरू कसरी सप्रिन सक्छन्?
न्यायालय नै भ्रष्टाचारी छ, भ्रष्टाचारमा लिप्त छ। मलाई फेरि अनास्थाको कुरा, अनास्था फैलायो भन्लान्, अदालतको अवहेलना गर्यो भन्लान्, आरोप हो यो। सारा कैदीले लगाइरहेका छन्, 400 कैदीमध्ये 2 जना देखाइदिनुहोस् तपाईँलाई सत्य हो भने। 400मा 400 खराब हुँदैनन्। आज पैसा दिए भोलि म 5 लाख दिएर छुट्दैछु भनेपछि छुटिरहेछन् मान्छे। मेरो सजाय 3 वर्ष कम हुन्छ, बाहिर सेटिङ भइसक्यो भनेपछि भइरहेछ। अब हामी वास्तवको भूमिकामा छौँ। हिजोसम्म हामीले अदालतलाई सम्मानित भनेर भन्यौँ, हिजो हामी साई सेनालाई पनि सम्मानित भन्थ्यौँ, सुन्नुहुन्न नेपाली सेनालाई भन्थ्यौँ, तर नेपाली सेना धेरै अहिलेको नेपाली सेना, उति बेला साई सेना भनेको सेना देशको गहना हो। सेनामा सबभन्दा पहिला प्रहार गर्ने हामी हो र सेनालाई लोकतान्त्रिक मूल्य मान्यता भित्र ल्याउँ। अदालत हामीलाई चाहिन्छ, अदालत एकदम मजबुत हुनुपर्छ, अदालत स्वच्छ हुनु, अदालत बिना देश चल्दैन। न्यायाधीशहरू एकदम न्यायाधीश चाहिन्छन्, न्यायाधीश राम्रो हुनुपर्छ, न्यायाधीश भ्रष्ट हुनुहुँदैन। त्यस कारणले यो जस्तो सुकै सजाय पाए पनि मेरो अबको प्रण के हो भने यो जरा न्यायालयमा, न्यायालयको जरालाई सफा आफ्नो योगदान दिने, राष्ट्रिय रूपमै दिने, यो लोकल मात्रै बसेर काम राष्ट्रिय रूपमा पत्रकारिताको माध्यमबाट मैले अदालतलाई भ्रष्टाचार रहित, विवेकपूर्ण, सबैले सम्मान गर्ने, जनताको आस्था, जनताको विश्वास, जनताको अन्तिम आशा हुने एउटा संस्थाको रूपमा, अङ्गको रूपमा विकास गर्नुपर्छ। नत्र लोकतन्त्र पनि रहँदैन, समाज पनि रहँदैन, केही पनि रहँदैन। त्यसका लागि निरन्तर अब मेरो कलम, मेरो आफ्नो सक्रियता त्यतातिर केन्द्रित गर्ने मैले चाहिँ प्रण लिएको छु। अब म त्यतातिर लाग्छु, बिस्तारै अध्ययन गर्छु। र त्यसका लागि के भने एउटा मिनिमम मापदण्ड के हुन्छ भने जबसम्म न्यायाधीशहरूको सम्पत्ति छानबिन, न्यायाधीशहरू सम्पत्तिको छानबिनको घेरामा आउँदैनन् नि, अख्तियारको माध्यमबाट गर्नुपर्छ भन्ने होइन, त्यस्तो मेकानिजम हुनु पर्यो। न्याय परिषदको मार्फतै हुनु पनि सक्छ होइन, न्यायाधीशहरू स्वतन्त्र न्यायपालिकाको लाई हस्तक्षेप नहुने पनि हुनु पर्यो। फेरि अख्तियारले भन्दा पनि न्याय परिषदभित्र एउटा विशेष गरेर ती कुरा जबसम्म चाहिँ न्यायाधीशहरूको सम्पत्ति छानबिन, त्यो पनि आवधिक त तुरुन्त र अलि दायर फराकिलो गरेर, अहिलेसम्म 3 पुस्ते हुन्थ्यो नि, ससुरा र मामाहरू मावलीपट्टि पनि जाने गरी धन स्टोर गर्ने ठाउँ गर्नुपर्छ, त्यो मेकानिजम बनाउनुपर्छ। सम्पत्ति छानबिनमा रोक्ने होइन सम्मानित सर्वोच्च अदालतले, सम्पत्ति छानबिन गर्नुपर्छ। न्यायालयलाई स्वस्थ बनाउने हो भने त्योतिर चाहिँ सबैले ध्यान दिनुपर्छ, हरेक मान्छेले आवाज उठाउनुपर्छ र त्यो आवाज यहाँहरू सबले उठाउनुपर्छ, जनमानसले उठाउनु हुनेछ भन्ने मेरो भनाइ चाहिँ म एउटा सानो एउटा जेलभित्र मैले सुनेको एकजनाले भन्दै हुनुहुन्थ्यो, सर्वोच्च अदालतले पूर्व न्यायाधीशहरू समेतको सम्पत्ति छानबिन नगर्न परमादेश जारी गरेपछि एकजना कैदीले के भन्नुभयो भने यिनीहरूकोमा छापा चाहिँ न्यायाधीशहरूकोमा छापा चाहिँ पर्ने भएन, नसकिने भयो, डाका मार्नुपर्छ क्या को भन्छ, अर्थात् पैसा घरभित्र राखे पनि हुने क्या, टन्न जति क्यास राखिदिए पनि हुने, अब डाका चाहिँ मार्नुपर्छ क्या भन्ने चाहिँ एउटा अभिव्यक्ति एकजना कैदीले भाइले भन्नुभएको थियो कि मलाई कस्तो भने त्यो धारणा नआओस् क्या आम मानिसमा अदालतप्रति। मैले सजाय भोगेर आएँ भन्दैमा अदालत खराब होइन नि, सबै न्यायाधीशहरू खराब होइन नि, यो देशलाई अदालतले बिगारेको होइन नि, यो देशलाई त बचाएको हो, लोकतन्त्र यहाँ ल्याएको हो, समाजलाई सभ्य बनाएको हो। तर केही भ्रष्ट तत्त्वहरूले अदालत सिद्ध्याउने भए तिनको छानबिन हुनु पर्यो, तिनलाई ब्रेक हुनु पर्यो, तिनलाई कडाइ हुनु पर्यो। न्याय परिषदको ध्यान जाओस् यसमा र नेपाल सरकारले न्याय परिषदलाई सहयोग गर्नु पर्यो। न्यायपालिकाको स्वतन्त्रतालाई अक्षुण्ण राखी बलियो बनाउँदै न्यायपालिकालाई स्वच्छ पनि बनाउनु पर्यो भन्दै यहाँहरू दिएको समयको लागि धन्यवाद। र केही दिलीप सिंह विष्टलाई फसाउने चक्करमा लिएको हो क्या सबै, र अहिले पनि त्यो प्रयास जारी छ। तर गृहमन्त्रीले प्रश्नबाट त भाग्नेको होइन नि त। उहाँले भन्दै हुनुहुन्छ नयाँ सिराबाट गर्दैछौँ, गर्नु पर्यो। अहिले त उहाँलाई पनि शङ्काको सुविधा छ नि, उहाँले गर्न पाउनुभयो नि, भर्खर आउनु भएको छ, नयाँ समिति बनाएको छ, त्यो समितिले गर्दै होला। र हामीले अनुरोध मात्र के गर्नु पर्यो भने नयाँ समितिले अलिक ब्रोड माइन्डेडली गर्नु पर्यो, खुल्ला दिमागले गर्नु पर्यो, त्यही चिजमा एकोहोरो एकोहोरो लाग्नु भएन भन्ने। अरू केही भाइ? मलाई पनि आशा थियो, तर एउटा कुरा के मान्नुहोस् भने जतिको रमेश लेखक बाध्य, सुदन गुरुङ बाध्य हुनुहुन्छ नि, त्यतिको रमेश लेखक पनि बाध्य हुनुहुन्छ। माथि इन्स्टिट्युसनल मेमोरी हुन्छ के, तल मिसिलै अर्कै छ भने माथि के गर्ने हो? यस्तो गृहमन्त्री चाहिएको छ, एकदमै गजबको गृहमन्त्री के चाहिएको छ भने छानबिन समितिलाई अलिक धेरै म्यान्डेट दिन सक्ने, क्या अलिक म्यान्डेट धेरै दिन सक्ने, ल जान्नुहोस् न तपाईँहरू गर्नुहोस् भन्ने। या सर्वोच्च अदालतले यसमा अलि लिङ्गरिङ गरिरहेको छ। दिलीप विष्टको दाजु खडग विष्टले दायर गर्नुभएको एउटा रिट छ सर्वोच्चमा, त्यसको फैसला छिटो गरिदिनु पर्यो क्या, त्यसमा छिटो आदेश आउनु पर्यो सर्वोच्चबाट। आठ प्रहरीलाई, दिल्लीराज विष्ट सहितका 8 प्रहरीलाई जुन सफाइ दियो नि र त्यसमा पुनरावेदन नगर्नु भनेर जुन उच्चको सर्वोच्चको के अरे महान्यायाधिवक्ताले लेख्नुभयो नि, त्यसका विरुद्ध रिट छ क्या। त्यो रिटमाथि चाहिँ छिटो फैसला आएपछि केही न केही हुन्छ, सर्वोच्चले नै गर्छ। मैले भन्ने गरेको छु, अब्दाल र आलमको जस्तो फेरि रिपिट हुन्छ र यो फेरि अझै गएर घुमिफिरी फेरि सर्वोच्चकै आशमा छौँ क्या हामी। हस् त, धन्यवाद।
जस्तो सर एउटा चाहिँ बाहिर हुँदाखेरि खालको आवाज उठाउँछ न्यायका लागि, ठ्याक्कै सत्तामा आउँदाखेरि यो मामलामा चुपचाप बस्ने जस्तो प्रवृत्ति पनि देखियो। के हो खासै किन यो?
म त के भन्छु भने सबै राजनीतिक दल निर्मला प्रकरणमा एकै कित्तामा छन्, राप्रपा बाहेक। यसरी बुझ्नु। रामबहादुर थापा बादलको हतारो र त्यसपछिका स्टेटमेन्ट उनको छोराको आफ्नै नामले एउटा राजनीतिक दललाई समस्या परेको छ। होटेल ओपेरा अनुसन्धानमा आउँछ कि भन्ने अर्कालाई डर छ। उति बेला खेम भण्डारीलाई भिलेन बनाउनलाई काठमाडौँ बोलाएको र अन्तर्राष्ट्रिय बेइज्जती गरेर खेम भण्डारीलाई सिद्ध्याइदिने र निर्मला काण्डमा सब पुलिसलाई के अरे सफाइ दिने जुन प्रपञ्चका मान्छेहरू थिए त्यो अर्को राजनीतिक दल छ। अब कति छन् र राजनीतिक दल? त्यति त हुन् देशमा। यो सबै राजनीतिक दल एकातिर भएन। अहिले सुनिएछ ठुलै भिआइपीहरूको डिस्को बारका जो भिआइपीलाई शङ्का गरिँदैछ होइन, तिनका डिस्को बारका डिजेहरू अहिले ठुलै पुलिस चलाउने पोजिसनमा छन् भन्ने सुनिन्छ। अब त्योभन्दा धेरै राजनीतिक दलको के छ? त्यस कारणले राजनीतिक दलहरूभन्दा पनि प्रहरी, नेपाल प्रहरी र अदालतबाटै धेरै आश गर्न सकिन्छ। र यो सरकार जो बालेन्द्र शाहको सरकार छ, यसले चाह्यो भने चाहिँ सक्छ है फेरि, तर खै गाह्रो छ। अरू केही भाइ
जस्तो अघि हजुरले भन्नुभयो नि त 37 होइन 37 वर्ष पनि म जेल बस्नु तयार छु, तर म मेरो अडान चाहिँ छाड्दिनँ।
साह्रो
त्यो अडान चाहिँ के हो?
अडान भने त मैले निर्मला केसमा निर्दोष फस्न दिन्न, नक्कली खडा गर्न दिन्न र सक्कली जुन खास अपराधी छ तिनलाई पक्राउ गर्नका लागि, तिनलाई चाहिँ दायर कठघरामा ल्याउनका लागि राज्यलाई जस्तो सुकै सहयोग गर्नु मेरो निर्मला काण्डको प्रण हो। र कसैले नक्कली प्रमाण खडा गर्न खोज्यो, निर्दोषलाई फसाउन खोज्यो भने त्यसका विरुद्ध जुन हदसम्म गएर पनि म लड्न तयार छु। लड्दा लड्दा मलाई अर्को मुद्दा लागेर, अरू मुद्दा लागेर मलाई भित्र लैजानेमा कसैले गौरव गर्छन् भने गरे हुन्छ,
जस्तो हजुर यो उसमा निर्मला पन्त प्रकरणमा कतिवटा हजुरले आर्टिकल लेख्नु भएको, स्टोरीहरू, फिचरहरू, अनि कतिवटा होला त्यस्तो टेन्टेटिभ
त्यो त गर्नुपर्छ होला, 1000 पुग्यो होला।
1000 जति। भनेपछि यो अहिलेसम्मको हजुर चाहिँ कारागार जानु
म साथीहरूलाई भन्छु, अब मेरो यो बिचको लिजर टाइममा मेरो किताब, अब किताब नै आउँछ मेरो, एक कति लाग्छ समय होइन, छिटोभन्दा छिटो राम्रो प्रकाशनबाट प्रकाशित हुने गरी म एउटा पुस्तक निर्मला काण्डको बारेमा म लेख्छु र यसले चाहिँ धेरै क्लियर गर्नेछु। हस्, धन्यवाद।
जस्तो यो प्रकरणमा हजुर पत्रकारको जीवनमा अब कारागार जानुभयो दुईपटक, यो प्रकरण कारागारको पत्रकार 30-40 वर्षको, 30-35 वर्षको क्यारियरमा यस्तो लाग्थ्यो होला कहिलेकाहीँ?
होइन, लाग्थ्यो नि। म त साँच्चै भन्ने हो भने तपाईँहरूले के भनौँ, मैले भन्ने गरेको छु साथीहरूबाट, म पत्रकार बनेकै पदम ठकुराटीलाई गोली लागेपछि बन्छु भने मैले। मेरो मनमा पत्रकार हुनुपर्दो रहेछ भनेर आएको म कक्षा 12 मा पढ्दै थिएँ देहरादुनमा, र पदम ठकुराटी दाईलाई गोली लाग्यो काठमाडौँमा, भूमिगत गिरोहले गोली हान्यो। म देहरादुन पढ्थेँ। पदम ठकुराटी भनेको मेरो छिमेकी मजगाउँमा, उहाँको र मेरो खेत जोडिएको छ। उहाँको बुवा, उहाँ मेरो वडाको पहिलो अध्यक्ष, 16 नम्बर वडाको मेरो बुवाभन्दा पहिलाको अध्यक्ष उहाँ, पहिलो अध्यक्ष। त्यति पवित्र काम गर्नुभयो उहाँले, गोली लाग्यो। र म पत्रकारिता ठिक हो भनेर आएको मान्छे, मलाई यस्तो जेल जाने अनि त्यसपछि कसैले गोली हानिदिने भन्ने म डरै लाग्दैन। र यो कुरा फेरि कुरा हामीले एउटा काम चाहिँ के हो भने हामीले जे गर्छौँ समाजका लागि गर्नुपर्छ, समृद्धिका लागि गर्नुपर्छ। मैले गाली गरेँ गलत गरेको एक शब्द कहीँ देखाइदियो कसैले किरण विष्टलाई। आचार संहितामा परीक्षण गर्नुहोस् भनेको छु मैले पत्रकार महासङ्घको नेतृत्वलाई। उहाँहरूले नगरेर गर्नुभयो होला त, मलाई सहयोग गरिराख्नु भयो होला त, मेरो वकालत भइरह होला त। पत्रकार महासङ्घको केन्द्रको जुन नेतृत्व छ, जिल्लाको नेतृत्व छ, उहाँहरूले के मेरो कुराहरू बुझ्नु भएको छैन होला त? म त्यस्तो मान्छेलाई गाली गलत गर्दै हिँड्ने, गाली गलत चाहिँ गरेर म ऊ हो, त्यस्तो बदमास हुँ म। अनि मलाई गाली गलत लगाएर भित्र हाल्छन्। हिजो पञ्चायतकालमा के के भनेर हाल्थे होइन, राजद्रोहको मुद्दा लगाइदिन्थे, दुनियाँ लगाइदिन्थे। अहिले गाली गलत भनेर सामान्य हो नि होइन। त्यस कारणले मलाई कहिले पनि लागेन यी चिजहरूबाट। म यो एक्सपेक्टेड हो होइन, हुन्छ एक दिन सकिन्छ, गोली पनि हानिदिन्छन् मान्छेले भन्ने मलाई पूर्वानुमान छ।